ओके, welcome friends, हामी सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको अर्को न्यू ब्लगमा। र आज फाइनली म फेरि पनि लुम्बिनी को यो पर्सा चोक नजिक आइपुगेको छु र अगाडि तपाईँहरू देख्न सक्नुहुनेछ चोक र त्यो पर्सा चोक रहेको छ। आजको यो राइड मेरो रहनेछ पर्सा चोक लुम्बिनीदेखि ककरहवा बजार, जुन चाहिँ बर्डर पनि रहेको छ हैन, नेपाल इन्डियाको बर्डर रहेको छ। र फाइनली म चाहिँ अहिले यो उस बजारमा आइसकेको छु, के अरे पर्सा चोकमा आइसकेको छु। पर्सा चोकमा आइसकेपछि हामी यहाँबाट लेफ्ट लिन्छौँ, यता जाँदाखेरि भैरवा पुगिन्छ भने यहाँ यताबाट जाँदाखेरि हामी ककरहवातिर लाग्छौँ यो बाटो हुँदै। के गरे यार यो त, ओ my God, escape हुनु पर्यो म त। र अहिले हामी लुम्बिनीमा छौँ साथीहरू होइन, पर्सा चोकदेखि अलिकति अगाडि बढिसकेको छु म। र आजको यो राइड हाम्रो रहनेछ ककरहवा बजारसम्मको। र आजको दिन एकदमै राम्रो रहेको छ, एकदमै राम्रो यस अर्थमा कि आज एकदमै कुल वातावरण रहेको छ, बादल लागिरहेको छ। आज साउन 5 गते, मलाई लाग्छ साउन 5 गते। र आजको यो ब्लगमा चाहिँ तपाईहरुलाई देखाउने छु हामी पर्सा चोक लुम्बिनीदेखि ककरहवा बजारसम्मको रहनेछ। र साउन 5 गते लागिसक्दाखेरि पनि खासै राम्रो बर्खा हुन सकेको छैन, पानी पर्न सकेको छैन। तर आज र भोलि चाहिँ निकै ठुलो पानी पर्ने भन्ने पूर्वानुमान गरेका छन् मौसमविदहरूले। र आशा गरौँ पानी पर्याप्त रूपमा पर्नेछ। र साइड साइडमा तपाईहरुले अब हरिया रुखहरू देख्न सक्नुहुन्छ र ग्रिनरी पर्याप्त मात्रामा हुन थालिसकेको छ हैन। चैत वैशाखको त्यो घाम पछिको जुन अहिले अब ग्रिनरी फेरि पनि मेन्टेन भइरहेको छ। बिस्तारै पानी त परेको छ, तर जति पर्नुपर्ने हो पर्याप्त मात्रामा पानी परेको चाहिँ छैन। र यहाँ पुल निर्माण कार्य पनि भइरहेको थियो 1-2 महिना अगाडिसम्म, तर अहिले चाहिँ यो पुल पनि कम्प्लिट भइसकेको छ साथीहरू। तर अझै केही केही कामहरू पनि बाँकी छन् हैन। र अहिले हामी महिलवारमै छौँ हैन, लुम्बिनी विकास कोषसँग जोडिएर रहेको यो पूर्व साइडमा रहेको लुम्बिनी विकासको जुन एरिया रहेको छ, महिलवार भन्छ यो ठाउँलाई। र अहिले हामी लुम्बिनी विकास कोषको यो गेट नम्बर 4 मा छौँ। र यो साइडमा पनि तपाईँले थुप्रै होटलहरू पाउन सक्नुहुनेछ। यदि तपाईँ टाढाबाट आउँदै हुनुहुन्छ भने गेट नम्बर 4 हामीले क्रस गरिसकेका छौँ। लुम्बिनी सांस्कृतिक नगरपालिका अन्तर्गत पर्ने गर्छ यो ठाउँ चाहिँ। र आज देखाउने छु आजको यस भिडियोमा हामीले पर्सा चोकदेखि ककरहवा बजारसम्मको यात्रा रहनेछ। र के कस्तो अपडेटहरू रहेको छ, बाटो कस्तो रहेको छ हैन, बोर्डरसम्मको यात्रा तय गर्दैछु। र finally way to Mayadevi temple यता रहेको छ हैन। गेट भर्खरै देख्नुभएको गेट, पश्चिम साइडको गेट, त्यो गेटबाट भित्र जानुभयो भने सिधै मायादेवी टेम्पलमा पुग्न सकिन्छ। र यो साइड साइडको पूर्व साइडको देखिने प्राय भवनहरू सबै होटलहरू रहेका छन् हैन। 3 स्टारदेखि लिएर बजेट लेभलका होटलहरू पनि पाउन सक्नुहुन्छ। तपाईँको बजेट अनुसारको हैन, कुन लेभलको होटलमा बस्नुहुन्छ त्यही अनुसारको होटलहरू पाउन सक्नुहुनेछ।
यता भने अब यो खन्ने काम भइरहेको छ, सायद फुलहरू लगाउनको लागि होला यता यो साइडमा। खेतको रोपाइँ गर्ने काम लगभग सकिसकेको छ भन्नुपर्छ, कोही कोहीको बाँकी होला अलिअलि होइन, लगभग 80% 90% नै भइसक्यो होला। यो साइडमा रहेको सम्पूर्ण भवनहरू सबै होटलहरू रहेको छ। यो बुद्ध माया गार्डन्स भनेको त यो त अलिकति एडभान्स भनौँ न, एकदमै हाई लेभलको होटल भन्नुपर्छ। र अहिले हामी लङ्कापुरमा आइपुगेका छौँ होइन, लुम्बिनी विकास कोषको दक्षिण साइडबाट अहिले हामी हिँडिरहेका छौँ। र लङ्कापुरमा हिँड्दैछौँ। अब केही किलोमिटर, 1-2 किलोमिटर होला, सायद 1 किलोमिटर होला यहाँदेखि। अब 1 किलोमिटर अगाडि गइसकेपछि हामी पडरिया भन्ने चोकमा पुग्नेछौँ होइन। यता पनि बाटो र यो पुल चाहिँ बनिसकेको छ, बाटोहरू भने बनिरहेको छ, अहिले पनि केही कामहरू बाँकी रहेका छन्। र यो अहिले साउनको महिना भएकोले गर्दाखेरि धान रोपाइँ गर्ने काम सकिसकेको छ र ग्रिनरी चाहिँ एकदमै देख्न सक्नुहुनेछ, हरियो भइसकेको छ होइन। तर पनि पर्याप्त रूपमा पानी भएन भने चाहिँ धान फलाउन चाहिँ गाह्रै हुन्छ साथीहरू होइन। र फाइनली हामी अब अगाडि एउटा चोक देख्न सक्नुहुन्छ होला होइन, देखिरहनु भएको छ होला। अलि अगाडि जान्छु म होइन। पडरिया भनेर चाहिँ यहाँ बोर्ड, यहाँ पडरिया भन्ने बोर्ड देख्न सक्नुहुन्छ। यहाँनिर साइडमै रहेको ठुलो मस्जिद रहेको छ। र फाइनली हामी यो पडरिया चोकमा यसरी बसहरू पाउन सक्नुहुनेछ। यहाँ बसहरू लाग्ने गर्छ होइन। फाइनली हामी यो पडरिया, I love Padariya भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ चोकमा। एक फोनको लगाएँ मैले यो पडरिया चोकको होइन। ककरहावा जाने बाटो यता राइट साइडमा देख्न सक्नुहुन्छ हरियो बोर्डमा। र यहाँदेखि झन्डै झन्डै अब 10 किलोमिटर हामी ट्राभल गऱ्यो भने चाहिँ ककरहावाको बोर्डरमा पुग्न सक्छौँ। पडरिया भन्ने गाउँ चाहिँ यही नै होला साथीहरू होइन। पडरियाको गाउँबाट हामी अब निस्किनै लाग्यौँ साथीहरू, पडरिया गाउँबाट। यता मदरसा रहेको छ होइन। प्रायः जसो यो यतातिर मदरसाहरू पनि धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले। मुस्लिम समुदायको पनि पर्याप्त बसोबास पाउन सकिन्छ र त्यसै गरी अन्य समुदायको पनि वर्चस्व अलि बढी नै रहेको छ होइन। भन्नाले पहाडी समुदाय भन्दा पनि अब मधेसी समुदायका मान्छेहरू धेरै भेट्न सक्नुहुन्छ यो साइडतिर, बोर्डर साइड भएकोले गर्दाखेरि पनि हो होइन।
र खुनगाई भन्ने ठाउँमा आइपुगेका छौँ हामी। यो खुनगाई पनि एउटा राम्रै चोक रहेको छ, पसलहरू रहेको छ टन्नै हैन। हरेक किसिमका पसलहरू भेट्न सकिन्छ, चिया नास्ता लत्ता कपडादेखि लिएर हैन, यता हरेक किसिमका पसलहरू भेट्न सकिन्छ यहाँ, किरानादेखि लिएर। र फाइनली हामी खुनगाई चोकमा आइपुगेका छौँ। अब यो खुनगाईको मेन चोकदेखि हामी अगाडि बढिसकेका छौँ साथीहरू। लुम्बिनी सांस्कृतिक नगरपालिका 1 अन्तर्गत खुनगाई भन्ने ठाउँ पर्ने गर्दछ। इलेक्ट्रोनिक आइटमदेखि लिएर हरेक कुराहरू, हरेक किसिमका पसलहरू मैले देखिरहेको छु साइड साइडमा। र यहाँबाट ककराहवा 5 किलोमिटर्स रहेको छ साथीहरू हैन। यता पेट्रोल पम्प पनि पाउन सक्छौँ हामीले। र म पनि ककराहवा चाहिँ फर्स्ट टाइम जाँदैछु हैन। ककराहवा बजारको बारेमा धेरै सुनेको थिएँ र यो रूपन्देहीको अर्को बोर्डर पर्ने गर्छ। एकदमै मेन प्रमुख नाकाको रूपमा त अब सुनौली नाका नै पर्न जान्छ हैन। सुनौली नाकामा चाहिँ भन्सार अलि ठुलै छ, तर त्योभन्दा अलि सानो भन्सार भनौँ, भन्सार हुने अनि बोर्डर भन्नुपर्छ। यहाँबाट यो बोर्डरबाट पनि हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू सबैले बजार गर्ने हैन, आफूलाई चाहिने अति आवश्यक उपभोग्य सामानहरू नेपालीहरूको कन्सेप्टमा अब त्यही नै छ। अब बोर्डरमा गएपछि केही हदसम्म सस्तो सामानहरू पाइन्छ भन्ने कुरा कन्सेप्टमा रहेको छ र त्यही कुरालाई आधार मानेर चाहिँ धेरैले चाहिँ अब बोर्डरमै किनमेल गर्ने चलन चाहिँ रहेको छ बोर्डर साइड का मान्छेहरूको हैन। हाम्रो एकदम बोर्डरमा सटेका मान्छेहरू मात्रै नभइकन अरू यहाँदेखि बोर्डर साइडदेखि 10-15 किलोमिटरसम्मका हैन, माथि हाइवेसम्मका मान्छेहरू यहाँसम्म आउने गर्नुहुन्छ किनमेल चाहिँ गर्नको लागि। र यो साइडमा पुरै पर्तिरहेको छ हैन, एकदम धान रोपाइँ गरिएको छैन यो साइडमा पनि। यहाँनिर यो पुरानो बस के हो, जलाइएको थियो कि क्या हो कुनै बेला चाहिँ, त्यहाँदेखि यहीँ रहिरहेको छ मलाई लाग्छ। र यो बाटोमा चाहिँ तपाईँले थुप्रै त्यस्ता किनमेल गर्न जाने मान्छेहरूलाई देख्न सक्नुहुनेछ। ककराहवा यहाँदेखि अब 3 किलोमिटर मात्रै बाँकी छ साथीहरू हैन।
यहाँ चाहिँ एपिएफका साथीहरू चाहिँ बसिरहनु भएको छ होइन, चेक पोइन्ट थापेर बसिरहनु भएको छ यहाँ एपिएफका साथीहरू। बाटो भने निकै बम्पी रहेको छ होइन, एकदमै स्मुथ छैन साथीहरू। बाटो यस्तो पिचमा पनि पुरै त्यो ग्राभल जस्तो उफारिरहेको छ। र हामी अब यो ककरहवा बजारमा प्रवेश गरिसकेको जस्तो लाग्यो। यहाँ पुलिसको चेकिङ पनि रहेको छ होइन। र भारतीय नम्बर प्लेटका गाडीहरू धेरै देख्न सकिन्छ यहाँ चाहिँ। त्यो गाडी रोकेको ठाउँमा भन्सार कार्यालय हुनुपर्छ, किनभने इन्डियाबाट आउने त्यस्ता सवारी लिएर आउने महानुभावहरूले चाहिँ त्यहाँ भन्सार गराएर मात्रै प्रवेश गर्नुपर्ने हुन्छ। लुम्बिनी सांस्कृतिक नगरपालिका पनि यहाँबाट समाप्त भयो जस्तो लाग्यो मलाई अब। र फाइनली बोर्डर हामीले देख्न सक्छौँ अगाडि होइन, यो ककरहवा बजार भन्ने आइसकेका छौँ हामी। बजार त त्यो बोर्डरभन्दा भित्र पो रहेछ बढी होइन। अगाडि तपाईँले देख्न सक्नुहुनेछ एउटा गेट रहेको छ, त्यहाँदेखि अगाडि चाहिँ ककरहवा बजार सुरु हुन्छ होला। अब यता चाहिँ कालीदह भन्दो रहेछ यो वारीको, नेपालतिरको त्यो गेटभन्दा वारीको ठाउँलाई भने अगाडि देखिरहनु भएको गेट रहेको छ, ककरहवा बजार रहेको छ होइन। अब यता वारीको चाहिँ कालीदह भन्दो रहेछ। र त्यहाँ अगाडि अब एसएसबीको पनि चेकिङ हुन्छ साथीहरू होइन, जसले गर्दाखेरि अब भिडियो रेकर्डिङ गर्न चाहिँ एलाउड छैन होला। त्यसकारण अब मैले चाहिँ भिडियो यहीसम्म मात्रै बनाउन पाउने अनुमति छ जहाँसम्म लाग्छ मलाई होइन, त्यही भएर मैले यहाँसम्म मात्रै भिडियो बनाउन सक्छु। यताको गेट भने चाहिँ Lumbini gate thanks for visiting भनेर लेखेको छ, यो हाम्रो कालीदह साइडको भनौँ न। अब त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, उता पारी पनि एउटा गेट रहेको छ, त्यहाँ चाहिँ सिद्धार्थनगर कति 25 किलोमिटर, बस्ती 997 यस्तै कति किलोमिटर भन्ने कुरा माइलस्टोनहरू लेखिएको छ। त्यो भनेको त्यहाँदेखि अगाडि चाहिँ तपाईँको इन्डिया ककरहवा बजार पर्ने गर्छ होइन। र यही नै हो साथीहरू, हाम्रो पर्सा चोकदेखि लगभग 12 किलोमिटर रहेको छ होइन। र ककरहवाको अहिलेको अवस्था यस्तै रहेको छ। ककरहवा साइडतिर प्रायः रक्सीको पसलहरू, नास्ता खाने पसलहरू, अलिअलि कपडाको पसलहरू नै रहेको छ। यो कालीदह साइडतिर खासै त्यस्ता ठुल्ठुलो पसलहरू छैन तर पारी भने चाहिँ राम्रै बजार रहेको छ ककराहवा बजार चाहिँ। ओके साथीहरू, म अब त्यो गेटबाट चाहिँ अलि भित्र आइसकेको छु, ककराहवा साइडतिर आइसकेको छु, इन्डिया साइडतिर होइन। 10 गजादेखि अलिकति भित्र लगभग 100 मिटर भन्नुपर्छ यहाँदेखि होइन। म धेरै उता चाहिँ जाँदैन, एकचोटि फेरि त्यो गेटतिर तपाईँहरू लान्छु होइन, किनभने त्यो चेकिङ गर्ने ठाउँमा चाहिँ खासै यो भिडियो बनाउनु एलाउड चाहिँ छैन होइन। तर उता भने लगेर चाहिँ म तपाईँहरूलाई फेरि देखाउन चाहन्छु। त्यहाँ कुनै एसएसबीको ले भेट्यो भने चाहिँ अलिकति प्रब्लम ल्याउन सक्छ होइन, तर पनि तपाईँहरूलाई देखाउन चाहन्छु। यो इन्डिया साइडको चाहिँ चेक पोइन्ट गेट रहेको छ भनौँ न। म धेरै उता चाहिँ जाँदिनँ, त्यहाँ चेकिङ भइरहेको छ होइन। यो त इन्डिया साइडतिर गेट चाहिँ निर्माण गर्ने काम भइ नै राखेको छ। अहिलेलाई चाहिँ म यहाँबाट टर्न गर्छु साथीहरू। यति नै हो, गेटबाट पारी भइसकेपछिको दृश्य चाहिँ यही नै रहेको छ होइन। इन्डियामा त हेलमेट is not compulsory के। र तपाईँहरू फाइनली अहिले देख्न सक्नुहुनेछ ककराहवा बजारमा छौँ हामीहरू। ककराहवा बजारको दृश्य देख्दै हुनुहुन्छ यहाँ सम्पूर्णले। ककराहवा बजारमा इन्ट्री गरिसकेपछि तपाईँहरूले यस्तो किसिमको दृश्य देख्न सक्नुहुनेछ होइन। कस्तो खतरा बाँदर जम्प गरे यार साइडबाट। र सर र तपाईँहरूलाई बजार चाहिँ घुमाइदिन्छु होइन। ठुलै बजार रहेको छ, सुनौली जस्तो ठुलो त नभनौँ, तर त्यसको केही पर्सेन्ट 50% नै भन्नुपर्छ होइन। बजारहरू यहाँदेखि अब उही तलसम्म रहेको छ। एकचोटि अर्को साइडबाट चाहिँ मैले इन्डिया साइडबाटै प्रवेश चाहिँ गरेको थिएँ, तर आज चाहिँ यो मेन गेटबाट चाहिँ नेपाल साइडबाट कालीदह साइडबाट आज फर्स्ट टाइम प्रवेश गर्दैछु। र देख्न सक्नुहुनेछ ककराहवा बजार होइन, ठुलै रहेको छ। ओहो ठुलै रहेको छ यार। भित्रभित्र त थुप्रै पसलहरू रहेको छ होइन। मेन बाटोमा त छँदैछ, अलिअलि भित्रसम्म पनि रहेको छ कि बजारहरू। राम्रै बजार देख्न सक्छौँ हामीले। खाद्यान्नदेखि लिएर इलेक्ट्रोनिक्सदेखि लिएर चिया नास्ता पसलहरू सम्पूर्ण किसिमका। अब यता तलतिर आउँदाखेरि हामीले चाहिँ मेसिनरीका विशेष गरी ग्यारेजहरू बढी देख्न सक्छौँ यो चोकदेखि तलतिर। यो साइडतिर हामी चाहिँ अब यो खास गरी ग्यारेजहरू बढी देख्न पाउँछौँ, तपाईँले देख्न सक्नुहुनेछ होइन। हेलमेट नलाइकन हिँड्ने कस्तो क्लोजबाट लिएर गएको यार। यता पनि थुप्रै रहेको छ टायरहरू चाहिएमा चाहिँ। यिनीहरूलाई साला थुक्नलाई चाहिँ ढोका खोलेर। र बजार पनि यति नै रहेको छ साथीहरू। UP tourism welcomes you to Kapilvastu भनेपछि हाम्रो अगाडि बोर्ड देख्न सक्नुहुनेछ होइन। अगाडि त्यो गेटसम्म लान्छु तपाईँहरूलाई। बजार पनि समाप्त भइसकेको छ। यता चाहिँ अब मेसिनरी कामहरू, लेथका कामहरू बढी भएको देख्न सकिन्छ होइन। कपिलवस्तु 19 किलोमिटर्स, उत्तर प्रदेश पर्यटन कपिलवस्तु में आपका स्वागत करता है भनेर 19 किलोमिटर लेखेको रहेछ यहाँबाट होइन। तर म अगाडि जाँदिनँ, अब यहाँबाट म फर्किन्छु साथीहरू। यति नै हो।
यति नै हो बजार भने, यति नै हो हैन। र यहाँहरू सम्पूर्णलाई मैले यता ककरावा साइडको पनि बजार देखाइरहेको छु हैन। र जो कोही साथीहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यसै गरी भिडियोजलाई लाइक गर्नुहोला, लाइक गरेर मलाई सपोर्ट गर्नुहोला हैन। तपाईहरुको लाइक्सले मलाई चाहिँ थप भिडियो बनाउन चाहिँ यस्तै यस्तै भिडियोजहरू लिएर आउन तपाईहरुको लागि अझ हौसला प्रदान गर्ने भएकोले चाहिँ तपाईहरुले लाइक गर्नमा चाहिँ कन्जुसाइ नगर्नुहोला र पक्कै पनि लाइक गर्न कन्जुसाइ गर्नुहुने छैन भन्ने आशा पनि लिएको छु। र कस्तो लाग्यो यहाँहरू सम्पूर्णलाई ककरहवा बजार साथीहरू? र तपाईहरुलाई पनि अब त्यस्तै किनमेल गर्नुपर्ने छ भने तपाईहरु आउन सक्नुहुनेछ ककरहवा बजारमा हैन। हरेक किसिमका सामानहरू यहाँ पाउन सकिन्छ। र यहाँदेखि म अब यतातिर लाग्छु हैन। र यति भन्दै अब ककरहवा बजारबाट अब म निस्किँदैछु, यता इन्डिया साइडतिरबाट म जान लागेको छु हैन। र त्यही नै हो आजको भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तै यस्तै भिडियो यदि हेर्न चाहनुहुन्छ भने तपाईहरुले त्यसको लागि त मेरो च्यानललाई सब्सक्राइब गर्नै पर्छ र त्यसै गरी भिडियोजहरूलाई लाइक गरिदिनु होला, गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु, किनकि आगामी दिनमा पनि यस्तै यस्तै भिडियोजहरू मैले यहाँहरूको लागि लिएर आउने गर्छु। र यति भन्दै अब म ककरहवा बजारबाट फाइनली बाहिर आइसकेको छु। यहाँ बाँदरहरू देख्न सक्नुहुनेछ हैन पुलमा। र ककरहवा बजारबाट यता पश्चिमतिर निस्किनु भयो भने यहाँ चाहिँ भर्खरै मैले क्रस गरेको पुल चाहिँ त्यो खोला छ नि, त्यो कोठी खोला नै बगेर आएको छ, जुन हाम्रो सालझन्डी साइडतिरबाट तल ककरहवा बजारकै साइडमा चाहिँ बगेर आएको छ त्यो कोठी खोला। यहाँनिर देख्न सक्नुहुन्छ यो खोला चाहिँ। र यता जङ्गल रहेको छ साथीहरू, लगभग 1 किलोमिटर पनि छैन होला, 500-600 मिटरको यो डिस्टेन्स चाहिँ कभर गर्छ यसले। र यति भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको लागि यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। र keep watching and supporting my YouTube channel. Thank you. आजको लागि भने भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, thank you.